हेर्नुहुने तपाई सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईहरुले हामीले पस्किएका भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइक पनि क्लिक गरिदिनुहोस्। र त्यसै गरेर यस भिडियो हेरेर तपाईहरुको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईहरुले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भनी भन्न चाहन्छु र मनको कुराहरू तपाईहरुले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हार्दिक स्वागत सम्मान गर्न चाहन्छु लाइभ दोहोरी साँझको प्राङ्गणमा। र तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ अनलाइन दोहोरी युट्युब च्यानल हाम्रो। र आशा छ तपाईँलाई हाम्रो लाइभ दोहोरी साँझले आयोजना गरेको सुमधुर साँझ मन परिरहेको छ। र आज हामी सुमधुर साँझ भाग 15 लिएर आइसकेका छौँ तपाईँको माझमा। र यस कार्यक्रममा प्रस्तुता गर्दै हुनुहुन्छ रेनुका लामाज्यूले र कलाकारहरू हुनुहुन्छ प्रस्तुति दिनको लागि। गायकमा हुनुहुन्छ मनोज रसाइलीज्यू अनि माया कुमालज्यू हुनुहुन्छ गायिकामा। र उहाँहरूको मिठो, एकदमै मिठो प्रस्तुति, बगेपछि फर्कने खोला हुँदैन भन्ने प्रस्तुति लिएर आज आउनुभएको छ। र उहाँहरूको प्रस्तुति पनि सुनिहालौँ, सुन्दै गर्नुहोला तपाईँहरू। म फेरि आउनेछु, तपाईँहरू रमाउनुहोस्। माया कुमालज्यू अनि मनोज रसाइलीज्यू गायक गायिका हुनुहुन्छ र साथमा रेनुका लामाज्यूको साथमा है त।
दर्शक नमस्ते, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन, ठाउँअनुसार समयअनुसार जति पनि हुनुहुन्छ यसै लाइभ दोहोरी साँझको सुटिजमा सम्पूर्णलाई निकै उठाउँछु, स्वागत गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ यसै ग्रुपका सभापतिज्यू, उपसभापतिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालिका, शिक्षकज्यूहरू, सचिव, सल्लाहकार, संस्थापक, व्यवस्थापक, उपव्यवस्थापक, संयोजक, उपसंयोजक, कोषाध्यक्ष, उपाध्यक्ष, कुशल प्रतिष्ठाज्यूहरू यतिको बसाइमा हामीलाई साथ दिनको लागि उपस्थित हुनुभएको छ। साथमा दिपेन्द्रजी हुनुहुन्छ, यसै गरेर रेणुकाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। र यतिको बसाइमा हजुरहरूको माझमा प्यारो नेपाली रोदी घर धमाका टुबाडा माया कुमाल उपस्थित भएको छु। हजुरहरूको माझमा स्वीकार्नुहोला। हस्त जय गीत, जय सङ्गीत।
र साथीहरू, हाम्रो गायिकाज्यूको आगमन भइसकेको छ र हामीले यहाँनिर देख्न सक्छौँ हाम्रो सञ्चालिका महोदय पनि उपस्थित भइसक्नु।
दर्शक नमस्ते, नमस्कार। साथमा साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझको सो स्टेजमा ती कोमल हात हल्लाउँदै हुनुहुन्छ हाम्रो दिपेन्द्र क्षेत्रीज्यू हुनुहुन्छ भनेदेखि साथमा म सञ्चालिका रेनुका लामा उपस्थिति भइसकेको छ। यतिखेरको बसाइमा पक्कै पनि स्वीकार्नुहोला। र दर्शन अनि नमस्ते, हार्दिक सुस्वागत सम्मान व्यक्त गर्न चाहन्छु। निकै कर्णप्रिय आवाजमा यतिखेरको बसाइमा उपस्थिति भइसक्नु भएको छ हाम्रो गायिका ज्यू हुनुहुन्छ माया कुमालज्यू र प्यारो नेपाली रोदी घर धमाका टूबाट पक्कै पनि यतिखेरको बसाइमा हार्दिक सुस्वागत सम्मान व्यक्त गर्दै म पनि उपस्थिति भइसकेको छ, स्वीकार्नु।
हजुर, पुनः दर्शकहरू नमस्ते, नमस्कार। लाइभ दोहोरी साँझमा आबद्धित तपाईँ सम्पूर्ण जति पनि हुनुहुन्छ यसै ग्रुपका सभापतिज्यू, उपसभापतिज्यू, अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव लगायत तपाईँ सम्पूर्ण सञ्चालक सञ्चालिका, तपाईँ सम्पूर्णलाई एकमुष्टि दर्शकहरू नमस्ते, नमस्कार, मिठो साङ्गीतिक अभिवादन, न्यानो माया। त्यसै गरी हामीलाई साथ दिनुहुने हुनुहुन्छ रेणुजी हुनुहुन्छ, हाम्रो दिपेन सर हुनुहुन्छ। तपाईँ दुवैजनालाई पनि समान टक्राउँदै म मनोज रसाइलीजी पूर्व उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
हामीले देख्न सक्छौँ यहाँनिर गायक अनि गायिकाज्यू हुनुहुन्थ्यो माया कुमारज्यू अनि मनोज रसाइलीज्यूको आगमन भइसकेको छ र अबको बसाइमा भने उहाँहरूको प्रस्तुतिबाटै अगाडि बढाउनुहुन्छ रेनुका तामाङज्यू हुनुहुन्छ सञ्चालिकम भने म पनि बेला बेलामा छँदैछु। साथीहरू, आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्नेछ भनेर।
दर्शन अनि नमस्ते, हार्दिक सुस्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेरको बसाइमा सुमधुर साँझको सो स्टेजमा निकै कर्णप्रिय आवाजमा उपस्थिति भइसक्नु भएको छ। हाम्रो 41 सेकेन्डको भोइसमा गायकजी हुनुहुन्छ मनोज रसाइलीज्यू। पक्कै पनि हजुरको गरिमाई उपस्थितिको मा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र विशेष thank you so much. सुस्वागतम सुस्वागतम र दुवैजना कलाकार उपस्थिति भइसक्नु भएको छ भन्दै हाम्रो प्राविधिक टेक्निकलबाट जनाइसक्नु भएको छ। पक्कै पनि विशेष thank you so much, धन्यवाद हजुरलाई। विशेष गरेर यतिखेरको बसाइमा पालो रहेको छ हाम्रो गायक हजुरको पहिलो टुकाबाटै भन्दै हाम्रो प्राविधिक टेक्निकलबाट जनाइसक्नु भएको छ। पहिलो टुका लिएर आउनुहोला भन्न चाहन्छु हाम्रो गायक।
तिम्रै नामको छु चिठी लेखेको पाइँदो रहन्छ, आँखाले देखेको बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल आजम्बरे मान्छेको चोला हुँदैन। छु चिठी लेखेको पाइँदो रहन्छ, आँखाले देखेको बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल आजम्बरे मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन।
तिम्रै नामको छुचिठी लेखेको पाइँदो रहेछ आँखाले देखेको भन्दै निकै कर्णप्रिय आवाजमा 1 मिनेट 13 सेकेन्डको सो भोइसमा चटारो हालिसक्नु भएको छ हाम्रो गायकजीले र हजुरको गला कलाको सुसम्मान गर्न चाहन्छु। यतिखेरको बसाइमा हाम्रो गायिकाजीले कस्तो रिप्लाई दिनुहुन्छ गीतैबाट सुन्न चाहन्छु यतिखेरको बसाइमा।
भन त देखेथे तिमीकै रैन रहेछ भाग्यमा लेखेकै बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। देखेथे तिमीकै रैन रहेछ भाग्यमा लेखेकै बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन।
छ न त देखेथ्यो तिमी कहीँ छैन रहेछ भाग्यमा लेखेकै भन्दै निकै मार्मिक शब्दले प्रहार गरिसक्नु भएको छ हाम्रो गायिकाजीले। हजुरको गला र कलाको सुसम्मान व्यक्त गर्न चाहन्छु यतिखेरको बसाइमा। अब पालो हाम्रो गायकज्यूले कस्तो रिप्लाई दिनुहुनेछ पक्कै पनि गीतैबाट सुन्न चाहन्छु। फेरि पनि लाइभ दोहोरी साँझको सो स्टेजमा निम्ताउन चाहन्छु हाम्रो लोक गायकज्यू दोस्रो टुका लिएर उपस्थिति हुनुहोला भन्न चाहन्छु यतिखेरको बसाइमा।
आउँछु भन्थ्यौ घरकालाई मनाएर छोडी गयौ, घर न घाट बनाएर बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। घरकालाई मनाएर छोडी गयौ घर न घाट बनाएर बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन।
छोडी जाने मन मेरो थिएन, हामी दुईलाई एक हुन दिएन, बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। मन मेरो थिएन, हामी दुईलाई एक हुन दिएन, बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन।
आउँछु भन्थ्यौ घरकालाई मनाएर, छोडी गयो घरनाघाट बनाएर। वाउ, निकै कर्णप्रिय आवाजमा दोस्रो टुक्काले पनि प्रहार गरिसक्नु भएको छ। हजुरको गला र कलाको सुसम्मान गर्न चाहन्छु। यतिखेरको बसाइमा निकै कर्णप्रिय आवाज छ तपाईँको। छोडी जान मन मेरो थिएन, हामी दुईलाई एक हुन दिएन। वाउ, कति मार्मिक शब्द छ हाम्रो गायिकाको। निकै नै राम्रो प्रस्तुति रहेको छ। हजुरको गला र कलाको सुसम्मान गर्न चाहन्छु यतिखेरको बसाइमा। हे मेरो मुटुको टुक्रा, के गर्नु, माया त गर्छु नि, तर समय साथ दिन सकेन भन्दै हुनुहुन्छ हाम्रो गायिकाजी।
पुगिसक्यो मायाको भारी पाइन मैले बिसाउने चौपारी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। मायाको भारी पाइन मैले बिसाउने चौपारी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन।
पुगिसक्यो मायाको बारी, पाइन मैले बिसाउने चौतारी, पाइन मैले बिसाउने चौतारी। के गर्नु जिन्दगी कस्तो दुःख लाग्दो छ है मेरो, कहीँ पनि गएर सुख छैन भन्दै हुनुहुन्छ। निकै सुमधुर आवाजमा निकै मार्मिक शब्द बोकेर आउनु भएको छ। तेस्रो टुकाले पनि प्रहार गरिसक्नु भएको छ। यतिखेरको बसाइमा हाम्रो लोक गायक हजुरले विशेष गरेर हजुरको गलाको र गला र कलाको सुसम्मान गर्न चाहन्छु पक्कै पनि।
अब तिमी नै नभौतारे फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेलभरि मान्छेको चोला हुँदैन। नहिन भौतारे दुवै मिली चिठौला चौतारी बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेलभरि मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेलभरि मान्छेको चोला हुँदैन।
लाइभ दोहोरी साँझको सो स्टेजमा निकै कोमल हात हल्लाउँदै हुनुहुन्छ दिपेन्द्र क्षेत्रीज्यू हुनुहुन्छ भनेदेखि साथमा हाम्रो गायक गायिकाज्यू अनि म रेनुका लामा सञ्चालिका। पक्कै पनि पालो राम्रो रहेको छ हाम्रो गायिकाज्यूको, पक्कै पनि आफ्नो टुक्का लिएर आउनुहोला भन्न चाहन्छु। अब तिमी नहिँड्नु भौतारी दुवै मिली चितौला चौतारी भन्दै हुनुहुन्छ हाम्रो गायिकाज्यूले। पक्कै पनि टेन्सन नगर्नु न मेरो मुटुको टुक्रा, दुवैजना मिलेर चौतारी फेरि पनि जमाउने बनाउने छ भन्ने जस्तो मार्मिक शब्द बोकेर आउनु भएको छ। विशेष गरेर हजुरको गला र कलाको सम्मान गर्न चाहन्छु। यतिखेरको बसाइमा स्वीकार्नुहोला। सुमधुर साँझको सो स्टेजमा ती कोमल हात हल्लाउँदै हुनुहुन्छ प्राविधिक महोदय हुनुहुन्छ हाम्रो दिपेन्द्रजी। मैले सुन्ने मिठो प्रस्तुति रहेको छ र दुवैजनाको अब भने दुई दुई टुक्का बाँकी, पालो हाम्रो गायकज्यूको चौथो टुक्का लिएर आउनुहोला भन्दै हाम्रो प्राविधिक टेक्निकलबाट जनाइसक्नु भएको छ। चौथो टुक्का लिएर आउनुहोला भन्न चाहन्छु हाम्रो गायकज्यू।
भर्खर भर्खर तिम्रो साथ पाएको छु म त सानो पागल झैँ भएको छु, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। तिम्रो साथ पाएको छु म त सानो पागल झैँ भएको छु, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
भर्खर भर्खर तिम्रो साथ पाएको छु म त सानो पागल चाहिँ भएको छु। हे मेरो मुटुको टुक्रा, तिम्रो साथ पाएर म यति खुसी छु कि तर म खुसीले पागल जस्तो हुन पो लागेको छ। मेरो साथ कहिल्यै नछोड्नु है भन्ने जस्तो शब्द, मार्मिक शब्दले प्रहार गरिसक्नु भएको छ हाम्रो लोक गायिकाज्यूले। र हजुरको गला र कलाको सुसम्मान स्वरूप सम्मान गर्न चाहन्छु, पक्कै पनि स्वीकार्नु होला यतिखेरको बसाइमा।
तिम्रै माया मैले नि पाउनु छ, पागल नभौ जिन्दगी जिउनु छ, भाग्यपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेलभरि मान्छेको चोला हुँदैन। मैले नि पाउनु छ, पागल नभौ जिन्दगी जिउनु छ, भाग्यपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेलभरि मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल मान्छेको चोला हुँदैन।
तिम्रो माया मैले नि पाउनु छ, पागल नहोस् जीवनभर जिउनु छ। वाउ, निकै नै सुमधुर आवाजको सो प्राङ्गणलाई तताउँदै हुनुहुन्छ हाम्रो गायिकाज्यू। पक्कै पनि हजुरको गला र कलाको सम्मान गर्न चाहन्छु। यतिखेरको बसाइमा निकै कर्णप्रिय आवाज छ। यतिखेरको बसाइमा विशेष thank you so much, धन्यवाद। सुमधुर साँझको सो स्टेजमा पक्कै पनि सुस्वागत सम्मान व्यक्त गर्न चाहन्छु आजका लोक गायिकाज्यू। निकै कर्णप्रिय आवाजमा यस लाइभ दोहोरी साँझको सो स्टेज तताउँदै हुनुहुन्छ। विशेष गरेर मैले सुन्ने मिठो प्रस्तुति रहेको छ। दुवैजनाको एक एक टुक्का बाँकी भन्दै हाम्रो प्राविधिक टेक्निकलबाट जनाइसक्नु भएको छ। पालो हाम्रो गायक हजुरको अन्तिम टुक्का लिएर आउनुहोला भन्न चाहन्छु यतिखेरको बसाइ।
बस्छु भन्थ्यौ तिम्रोलाई व्रत तिमी बिना बाँचेर के अर्थ, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। तिम्रोलाई व्रत तिमी बिना बाँचेर के अर्थ, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरे मान्छेको चोला हुँदैन।
बस्छु भन्थ्यौ तिमीले व्रत, तिमी बिना बाँचेर के अर्थ भन्दै हुनुहुन्छ हाम्रो गायकजीले। अन्तिम टुक्काले पनि प्रहार गरिसक्नु भएको छ। हजुरको गला र कलाको सम्मान गर्न चाहन्छु यतिखेरको बसाइमा। पक्कै पनि स्वीकार्नुहोला र निकै नै मिठो प्रस्तुति रहेको छ।
माया गर्ने सबैलाई अर्थ छ, तिम्रै लागि सोमबारे व्रत छ, बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल मान्छेको चोला हुँदैन। सबैलाई अर्थ छ, तिम्रै लागि सोमबारे व्रत छ, बग्यो पछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल मान्छेको चोला हुँदैन।
माया गर्ने मायाको अर्थ छ, तिम्रो लागि सोमबारे व्रत छ। हे मेरो मुटुको टुक्रा, तिम्रो लागि मैले सोमबारको व्रत लिएको छु, तिमी किन चिन्ता गर्छौ भनी निकै नै मार्मिक शब्दले प्रहार गर्नुभएको छ। यतिखेरको बसाइमा हाम्रो गायिकाजीको गला र कलाको सम्मान व्यक्त गर्न चाहन्छु। निकै राम्रो प्रस्तुति रहेको छ यतिखेरको बसाइमा। पक्कै पनि अन्तिम टुक्काले पनि प्रहार गरिसक्नु भएको छ। विशेष thank you so much, धन्यवादका शब्दले ज्ञापन गर्न चाहन्छु।
नमस्ते नमस्कार टक्राउन चाहन्छु। यताको बसाइसम्म मलाई साथमा साथ हातमा हात दिएर आफ्नो गला र कला प्रस्तुति पस्केर जानुभएको छ मनोज रसाइलीजी र यसै गरेर साथमा हुनुहुन्छ रेनुकाजी हुनुहुन्छ, यसै गरेर दिपेन्द्रजी हुनुहुन्छ। दुवैजनालाई स्वागत हार्दिक बधाई ज्ञापन टक्राउन चाहन्छु। जति पनि हुनुहुन्छ हाम्रो यहाँ भित्र हुनुहुन्छ अर्जुन मगरजी हुनुहुन्छ, यसै गरेर सपना भट्टराईजी हुनुहुन्छ, यसै गरेर सपना थापाजी हुनुहुन्छ, अशिम बम ठकुरी हुनुहुन्छ, ॠतु श्रेष्ठजी हुनुहुन्छ, यसै गरेर ज्योती गुरुङजी हुनुहुन्छ। सम्पूर्णलाई एकै मुष्टमा स्वागत गर्दै हजुरहरूको माझमा बिदा हुन चाहन्छु। हस्त, जय गीत जय सङ्गीत।
नमस्ते नमस्कार। लाइभ दोहोरी साँझको सो प्राङ्गणमा रमेर जमेर बस्नुहुने तपाईँ सम्पूर्णमा एकमुष्टि दर्शन अनि नमस्ते नमस्कार टक्राउन चाहन्छु। यतिखेरको बसाइमा मलाई साथमा साथ हातमा हात दिँदै हाम्रो मायाजीले मिठो परिस्थिति दिएर जानुभएको छ। हजुरलाई पनि विशेष विशेष धन्यवाद। यसै गरी हाम्रो रेणुकाजी, दिपेन्द्र सरले पनि साथमा साथ हातमा हात दिँदै अगाडि बढाइदिनु भएकोमा विशेष विशेष धन्यवाद टक्राउँदै म मनोज पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत जय सङ्गीत।
दर्शक नमस्ते नमस्कार। लाइभ दोहोरी साँझको सो स्टेजमा सुमधुर साँझको सो प्राङ्गणमा समय अवधिमै रही उत्कृष्ट प्रस्तुति पाँच पाँच टुक्का पुरा गर्नुभएको भयो। दुवैजनालाई उत्कृष्ट प्रस्तुतिको सम्मान गर्दै र विशेष विशेष धन्यवाद दिँदै अहिलेको बसाइमा बिदा हुन चाहन्छु भन्दै हाम्रो प्राविधिक टेक्निकलबाट प्राविधिक टेक्निकलले जानकारी गराइसक्नु भएको छ। विशेष गरेर सुनेर साथ दिनुहुने र आजका गायक गायिकाज्यू र हाम्रो प्राविधिक महोदयज्यूलाई विशेष विशेष गरेर मनमुटुदेखि धन्यवादका शब्दहरूले ज्ञापन गर्दै र म सञ्चालिका रेनुका लामा पनि हजुरहरूको माझबाट बिदाईको हात हल्लाउन चाहन्छु। जय गीत जय सङ्गीत पक्कै स्वीकार।
दोहोरी साँझ परिवार तपाई सम्पूर्णप्रति हार्दिक विनम्र गर्दछौँ। यस भिडियो हेर्नुहुने तपाई सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईहरूले हामीले पोस्ट भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइक पनि क्लिक गरिदिनुहोस्। र त्यसै गरेर यस भिडियो हेरेर तपाईहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईहरूले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भन्ने भन्न चाहन्छु र मनको कुराहरू तपाईँहरूले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक विनम्र